समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, जय गुरुदेव। आज भने हजुरहरू समक्ष आउँदै गरेको गुरुपुर्णिमा हामीले कहिले मनाउने, व्रत कुन दिन बस्ने, गुरुपुर्णिमा कुन दिन मनाउने भन्ने विषयमा बहुतै सुन्दर भिडियो लिएर उपस्थित भएको छु। विशेष गरी हामीले गुरु कसलाई बनाउने, गुरु बनाएपछि के गर्नुपर्छ, गुरु पूर्णिमाको महिमा के रहेको छ भन्ने विषयमा सुन्दर भिडियो लिएर आएको छु। नआत्तिकन स्किप नगरिकन पुरा भिडियो अवश्य पनि हेर्नुहोला, अत्यन्त काम लाग्ने भिडियो रहेको छ। विशेष गरी हामीले सर्वप्रथम चर्चा गरौँ हाम्रो गुरुपुर्णिमा चाहिँ कहिले पर्छ त, हामीले कुन दिन व्रत बस्ने, कुन दिन नबस्ने, व्यास जयन्ती कहिले हो भन्ने विषयमा चर्चा गर्नुभन्दा पूर्व एकचोटि हाम्रा आफ्ना आफ्ना गुरुलाई हात जोडेर प्रार्थना गरौँ। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। मन्नाथो श्री जगन्नाथो मद्गुरौ श्री जगद्गुरौ मदात्मा सर्वभूतात्मा तस्मै श्री गुरवे नमः। मदात्मा सर्वभूतात्मा तस्मै श्री गुरवे नमः। समादरणीय भक्त सज्जन, अब आउनुहोस् हामी चर्चा गरौँ व्यास जयन्ती यानि कि गुरुपुर्णिमा कति गते कति तारिक हामीले मनाउने भन्ने विषयमा चर्चा गरौँ। विक्रम सम्वत यस वर्ष 2081 सालमा हामीले मनाउनु पर्ने गुरुपुर्णिमा कहिले हो त भन्दा विक्रम सम्वत 2081 साल श्रावण महिनाको 6 गते आइतबार हामीले गुरुपुर्णिमा मनाउनु पर्ने हुन्छ। गुरुको पूजन गर्दाखेरि हामीले विक्रम सम्वत 2081 साल श्रावण महिनाको 6 गते गर्नुपर्ने हुन्छ। इस्वी सम्वत 2024 जुलाई 21 तारिकका दिन हामीले गुरुको पूजन गर्नुपर्ने हुन्छ, गुरुपुर्णिमा मनाउनु पर्ने हुन्छ। विशेष गरी श्रावण महिना पनि गुरुपूर्णिमाबाट जनै पूर्णिमासम्मलाई श्रावण महिना भनेर पनि भनिन्छ। विशेष गरी गुरुपूर्णिमाको दिनदेखि लिएर जनै पूर्णिमाको दिनसम्म श्रावण महिना भनिन्छ। र विशेष गरी मैले हजुरहरूलाई भने 6 गते आइतबार गुरुपुर्णिमा मनाउने, 6 गते आइतबार साँझ 4 बजेर 6 मिनट पछाडि फेरि गुरुपुर्णिमा सकिएर प्रतिपदा तिथि सुरु हुन्छ साँझ 4 बजेर 6 मिनट पछाडि। तसर्थ हामीले व्रत बस्दाखेरि चाहिँ हामीले 5 गते नै व्रत बस्नु पर्यो। श्रावण महिनाको 2081 साल श्रावण महिनाको 5 गते शनिबार 2024 जुलाई 20 तारिकै हामीले व्रत बस्नु पर्यो। व्रत बस्दा हामी यदि पूर्णिमाको व्रत बस्दै आएका छौँ र नयाँ सुरु गर्दैछौँ भने पनि आजको दिनबाट सुरु गर्न पनि मिलो र 5 गतेका दिनबाट सुरु गर्न पनि मिलो। हामीले यदि व्रत बस्छौँ पूर्णिमाको भने कमसे कम हामीले व्रत बस्दाखेरि 16वटा व्रत बस्नुपर्ने हुन्छ। अब त्योभन्दा माथि सक्छौँ भने ठिकै छ, होइन भने हामीले केही व्रत बस्दिनँ भन्दा पनि 16वटा पूर्णिमामा चाहिँ व्रत बस्नै पर्ने हुन्छ। हामीले पूर्णिमाको व्रत बस्ने श्रावणको 5 गते 20 तारिक मैले हजुरहरूलाई बताइ गएँ। श्रावणको 5 गते 20 तारिक चाहिँ हाम्रो 5 बजेर 17 मिनट पछाडि पूर्णिमा तिथि लाग्छ। हजुरहरूले बुझ्नुभयो कि बुझ्नु भएन? श्रावणको 5 गते शनिबार चाहिँ 5 बजेर 17 मिनट पछाडि पूर्णिमा तिथि लाग्छ। तसर्थ हामीले अर्घ दिँदाखेरि भनेको त्यस पछाडि हामीले र श्रावणको 5 गते चन्द्रयान भएपछि हामीले 6 बजेर 25 मिनट पछाडि अर्घ दिने। हामीले यदि अर्घ दिने हो भने हामीले श्रावणको 5 गते साँझ 6 बजेर 25 मिनट पछाडि अर्घ दिने। हामीले अर्घ दिँदाखेरि भनेको दियो कलश पूजा गरेर अर्घ दिने, दियो कलश गणेश आफ्नो हिसाबले पूजा गर्ने, अनि त्यसपछि हामीले अर्घ दिने। विशेष गरी मैले हजुरहरूलाई बताएँ गुरुपुर्णिमा हामीले 6 गते मनाउने र व्रत बस्दाखेरि 5 गते बस्ने भन्ने विषयमा चर्चा गरेँ। अब गुरुपुर्णिमा भनेको के हो त, गुरुपुर्णिमा किन मनाउने भन्ने विषयमा हामी चर्चा गर्यौँ। पूर्णिमा भनेको द्वैपायन व्यासलाई मानिन्छ, जसले सारा यो हामीलाई चाहिँ यो ज्ञान दिनुभयो। हामीले जस्तै भागवत पढ्यौँ, 18 पुराण चाहिँ नि उहाँले लेख्नुभयो, 18 उपपुराण लेख्नुभयो। त्यति लेख्दा पनि मनमा शान्ति नभएर उहाँले चाहिँ श्रीमद् भागवत महापुराण लेख्नुभयो। हो, उहाँले तसर्थ उहाँले हामीलाई यति धेरै ज्ञान दिनुभएको छ त्यो पुस्तकका माध्यमद्वारा। भने सर्वप्रथम हामीले गुरु मान्दाखेरि द्वैपायन व्यासलाई नै हामीले गुरु मान्नुपर्छ। हाम्रा यदि गुरु हुनुहुन्छ भने ठिकै छ, भए पनि सर्वप्रथम हामीले गुरुको पूजा गर्दाखेरि हामीले व्यासको पूजा गर्नु पर्यो। हाम्रो यदि गुरु हुनुहुन्न भने पनि हामीले गुरु चाहिँ बनाउनै पर्छ। गोको अर्थ अन्धकार हो, रुको अर्थ प्रकाश, यति जानिसकेपछि मनमा हुन्छ विकास भनेर हामीलाई यदि यो भवसागरबाट यदि कसैले तार्न सक्छ भने त्यो गुरुले मात्रै सक्नुहुन्छ, अरू कसैले तार्दैन हामीलाई। हामीलाई परमात्मा चाहिँ ऊ हो है, हजुर, हामीले चाहिँ उसको भजन गर्ने, उसको कीर्तन गर्ने, उसको चिन्तन गर्ने, उहाँसम्म पुग्नको लागि यो माध्यमद्वारा पुग्ने भनेर बताउनलाई चाहिँ गुरु नै चाहिन्छ। गुरु बिना हामीले पाउँदैनौँ। हाम्रो सर्वप्रथम गुरु त हामीले हाम्रो मातापितालाई मान्ने, मातापितालाई स्मरण गर्ने, मातापितालाई सम्झिने गुरु पूर्णिमाको दिन हजुरहरूले गर्दै म आज यो भएँ भनेर। त्यसपछि पहिलो गुरु भनेकै आमा हुन्। आमाले हामीलाई धेरै कुरा सिकाएका हुन्छन्। आमाले हामीलाई व्यवहारका कुरा धेरै कुरा सिकाउनुपर्छ। शास्त्रमा चाणक्य नीतिमा पनि यस्ता धेरै कुरा हुन्छन्। जुन आमाले व्यवहारका कुरा सिकाउँदैनन् ती आमा शत्रु हुन् है भनेर शास्त्रमा पनि बताइएको छ। तसर्थ हामीलाई यदि शिक्षा दिने पहिलो आमा, बोल्न सिकाउने, ताते ताते गर्दै बोल्न सिकाउने भनेकै हाम्रो पहिलो गुरु आमा हुन्। आमा बुवा हाम्रो माता पिता पहिलो गुरु हुन्। त्यसपछि हामीले शिक्षा दिने गुरु, हामीले गुरु चाहिँ यस्तो हुन्छ। गुरु चाहिँ जस्तै दत्तात्रेयका पनि 24 गुरुहरू थिए। गुरु उनले पनि 24 गुरु, दत्तात्रेयले 24 गुरु बनाएका थिए। भागवतको प्रसङ्गमा आउँछ, पृथ्वी वायु र आकाश मा पोग्ने चन्द्रमा रवि कपतो जगर सिन्धु पतङ्गो मधुकृत गज मधुवा हारिण मीन पिङ्गला कुरर्भक कुमारी सरके सर्व उर्णनाभि सुरेशकृत। 24 गुरु बनाएका थिए दत्तात्रेय पनि। हामीले भवसागर तर्नको लागि कसै न कसैलाई गुरु मान्नै पर्छ। हामीले गुरु बनाउँदैखेरि विचार गर्ने, सोच्ने, कसलाई गुरु बनाउने, कसलाई नबनाउने, कस्ता व्यक्तिलाई गुरु बनाउनु पर्छ भनेर सुरुमै हामीले गुरु बनाउनुभन्दा पूर्व नै हामीले विचार गरेर सोचेर मात्रै गुरु बनाउनु पर्छ। जसले दीक्षा दिने, दीक्षा दिन्छ, हामीलाई ज्ञान दिन्छ, परमार्थसम्म लैजान्छ, उसलाई हो हामीले गुरु बनाउने। र गुरुले पनि विशेष गरी चेला कसलाई बनाउने, कस्तो बनाउने, चेला बनाइसकेपछि के गर्ने, आफू नियममा बस्ने नबस्ने भन्ने कुराहरू पनि, यस्ता कुराहरू पनि विचार गर्नुपर्ने हुन्छ। हामीले यदि गुरु बनाइसक्यौँ र गुरु मानिसक्यौँ भनेर भने हामीले गुरुको निन्दा कहिल्यै पनि सुन्नु हुँदैन। हामीले गुरु बनाइँदै सक्यौँ, हामीले गुरु उहाँलाई मानिसक्यौँ भने अर्कोले कसैले आएर भनिदिएला उहाँ त गुरु ठिक हुनुहुन्न, उहाँलाई बनाउनु पर्थ्यो, उहाँ त यस्तो उस्तो भनेर भनेपछि ओहो हो कि क्या हो, मैले बनाएका गुरु त ठिक छैनन् कि क्या हो भनेर यसरी हामीले कहिले पनि भन्नु हुँदैन। हामीले नबनाउनु, बनाइसकेपछि सोचेर बनाउने र बनाइसकेपछि यस्ता भए नि उस्ता भए पनि गुरुलाई दोष दिनु हुँदैन। शास्त्रमा बताइन्छ, कामिनी कृष्ण रूपम हि गुरु मान्येव मानव सत्यव्रतम रामचन्द्रम वामनम कपटम तथा। हामीले गुरु कसैलाई कसैलाई बनाउनै पर्छ। गुरु नबनाइकन यो भवरूपी संसार सागरबाट पार हुनलाई माध्यम देखाउने अरू कोही छँदै छैन। तसर्थ हामीले गुरु बनाउनै पर्ने हुन्छ। यदि हामीले गुरु बनाइसकेपछि हाम्रा गुरु कामुक छन् भने पनि कृष्ण भगवानको स्वरूप मान्नु अरे, नराम्रो नमान्नु अरे। कामिनी कृष्ण रूपमी गुरु मान्ने वा मानव, गुरु त हामीले कसै न कसैलाई बनाउनै पर्यो। गुरु बिना ज्ञान कहिले पाइँदैन, ज्ञान कहिले मिल्दैन, माया जालको यो भव छुट्दैन भनेर हामी भजन पनि श्रवण गर्छौँ नि। कामुक छन् भने कृष्ण भगवानलाई सम्झिने अरे। कामिनी कृष्ण रूपम हि गुरु मान्ने वा मानव। सत्यव्रत छन् भने, सत्य छन् भने रामचन्द्र भगवान सम्झिने अरे। मेरा भगवान चाहिँ लु रामचन्द्र हुनुहुँदो रहेछ है मेरा गुरु चाहिँ भन्ने। वामनम कपटी, यदि कपटी हुनुहुन्छ भने वामनलाई सम्झिने अरे। रिसा हुनुहुन्छ भने दुर्वासालाई सम्झिने अरे। तर आफ्नो गुरुलाई दोष लगाउनु हुँदैन। यदि गुरुले कसैको, हामीले कहीँ जाँदा आफ्नो हामीले गुरु बनाएका छौँ, गुरुको कसैको निन्दा गर्छ भने सकिन्छ भने उसलाई शास्त्रमै भनिएको छ, उसको गुरुको निन्दा गर्छ भने जिब्रो काटेर फ्यालिदिने, सकिन्न भने हामीले चाहिँ कान थुनेर राम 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 भनेर हिँड्ने अरे, तर त्यहीँ बसेर गुरुको निन्दा हामीले भने पक्कै पनि सुन्नु हुँदैन। गुरु त तिनै हुन्, गुरु त देवता नै हुन्। भनिन्छ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। यस्ता गुरुलाई म नमन गर्छु। गुरु नै मेरा ब्रह्मा हुन्, गुरु नै विष्णु हुन्, गुरु महेश्वर हुन्, सबै थोक गुरु नै हुन्। यस्ता गुरुलाई म वन्दन गर्छु भन्ने गुरु पूर्णिमाको दिन कसैको कुभलो नचिताउने, सबैको जय जय होस् भन्ने, सबैको मङ्गल होस् भन्ने, विशेष गरी आफ्ना गुरुलाई सम्झिने। गुरु उहाँ यदि हुनुहुन्न भने पनि हामीले चाहिँ नि आफ्ना गुरु बनाउने। यदि गुरु हुनुहुन्छ, गुरुले दीक्षा दिनुभएको छ, मन्त्र दिनुभएको छ भने गुरुले दिएको मन्त्र दिनभरि जप्ने। गुरुले दिएको मन्त्र त हामीले सधैँ जप्नै पर्छ। सधैँ जपिसकेपछि मात्रै सिद्ध हुन्छ। तसर्थ समादरणीय भक्त सज्जन, आज विशेष गरी व्यास जयन्ती गुरु पूर्णिमाको दिन मैले हजुरहरूलाई कुन दिन व्रत बस्ने, कुन दिन गुरुपुर्णिमा मनाउने भन्ने विषयमा हजुरहरू समक्ष सुन्दर भिडियो लिएर आएँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूको मनमा यो विषयमा चाहिँ, यो बारेमा चाहिँ हजुर गुरुले भनिदिए हुन्थ्यो भन्ने लाग्छ भने पनि हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट छोड्न भने अवश्य सक्नुहुनेछ। र यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै विशेष गरी हजुरहरू सम्पूर्णलाई व्यास जयन्ती गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। हजुरले सोचेका कुराहरू सबै पुरा हुन्, आँटेका ताकेका सधैँ पुरा होस्। आजको दिनदेखि आजको दिनसम्म हाम्रो यदि नराम्रो थियो भने आजको दिनबाट, गुरु पूर्णिमाको दिनबाट उनै गुरुलाई प्रार्थना गरेर सबै दुःख बिराम रोग हाम्रा चाहिँ कष्टहरू दारिद्र्यहरू सबै हरेर जाउन् भन्दै हजुरहरू सम्पूर्णमा गुरु पूर्णिमाको धेरै धेरै शुभकामना भन्दै आजको लागि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय गुरुदेव।